सहज रूपमा माथि उठौँ र हरिओम। र सम्पूर्ण मेरा प्रिय कल्याण मित्रज्यूहरू र प्रेमल मित्रहरू, हजुरलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट। आज हामी 2081 साल माघ 17 गते बिहिबारको दिनमा हामी आज आइपुगेका चाहिँ छौँ। आज हाम्रो नेपालको राष्ट्रिय सम्बत 1145, आज नयाँ महिना सुरु भयो आजबाट, सिल्लाथो भन्ने त्यसको परेवा आज पारु, र त्यही अनुसार चाहिँ आज जनवरी 30 तारिक 2025 र आज यो माघ 17 गते हाम्रो विशेष गरेर यो पहाडी क्षेत्र, अझ खास गरिकन यो काठमाडौँको वरिपरि यो सहरभन्दा बाहिरको चाहिँ काठ क्षेत्रमा बस्नुहुने र त्यसपछि काठमाडौँसँगै जोडिएको चाहिँ अब जिल्लाहरू यतातिर काभ्रे, नुवाकोट, धादिङ, अब यी जिल्लाहरू र हेटौँडा, मकवानपुर, यी जिल्ला यो विशेष यो क्षेत्रमा अलिक व्यापक रूपमा बसोबास गर्नुहुने चाहिँ तामाङ जनसमुदायहरूले आज अत्यन्तै हर्ष उल्लासका चाहिँ साथ नयाँ वर्ष मनाउँदै हुनुहुन्छ। र उहाँहरूले यो नयाँ वर्षलाई उहाँहरू सोनाम लोसर भनेर उहाँहरू भन्नुहुन्छ। त्यसो हुँदाखेरि यो आज सबभन्दा पहिले म यो उहाँहरूलाई यो नयाँ वर्ष हेप्पी न्यु इयर, सोनाम लोछार्स भनेको हेप्पी न्यु इयर। त्यसो हुँदाखेरि उहाँहरू लगायत हामी चाहिँ सम्पूर्ण नेपाली जनता, उहाँहरू पनि नेपाली जनसमुदाय नै हो होइन त। यसरी त्यसो हुँदाखेरि यो अब हाम्रो विभिन्न चाहिँ जात जाति भाषा भाषीहरूले आफ्नो चाहिँ संस्कार संस्कृति अनुसार विभिन्न पर्वहरू मनाउने क्रममा धेरैले नयाँ वर्ष चाहिँ मनाउनुहुन्छ एकदम धुमधामका चाहिँ साथ। यो काठमाडौँमा त यति धुमधाम हुन्छ, अब यहाँ आज चाहिँ टुँडिखेलभरि पुरै चाहिँ मेला जस्तो लाग्छ। त्यसो हुँदाखेरि उहाँहरू लगायत हामी चाहिँ सम्पूर्णलाई आजको यो नयाँ वर्षले एकदम चाहिँ हामीलाई चाहिँ धेरै धेरै चाहिँ सुख शान्ति समृद्धि दियोस्, यही शुभकामना व्यक्त गर्दछु। र यो शुभकामना सँगसँगै आजको यो क्लास कक्षालाई म यो गुरुबाणी लिएर आएको चाहिँ छु। हेर्नु त, यो हाम्रो परम श्रद्धेय भानु गुरुदेवको बाणी हो यो। यो जुन हामी आफैले सधैँ सधैँ यो अभ्यास गरिरहेको छौँ। हेर्नु त, लामो गहिरो र सजग श्वास दिन्छ दीर्घायु र आत्मविश्वास। कति दिव्य छ हेर्नुहोस्, यसलाई मनन गरौँ। त्यसकारण अब हामीले सधैँ सधैँ यो हामीले चाहिँ प्रयोग गरिरहेको चाहिँ यो होइन, यो हामी यसैमा हामी अभ्यस्त चाहिँ छौँ। र हाम्रो चाहिँ जीवनमा हामीले चाहिँ जन्मेदेखि यो जीवन रहेसम्म हामीले गर्नुपर्ने चाहिँ हाम्रो चाहिँ एउटै काम भनेको श्वास प्रश्वासको काम हो। त्यसकारण त्यो श्वास प्रश्वासको कामलाई चाहिँ हामीले के त लामो गहिरो र एकदम सजग चाहिँ साथ होइन, होसपूर्वक चाहिँ यो सधैँ सधैँ यसलाई हाम्रो ध्यान नै यसैमा चाहिँ जाओस् भन्ने खालको उहाँको यो दिव्यवाणी सँगसँगै आजको विधि यसैसँग मिल्दो, यसकै भावना उहाँ गुरुदेवकै दिव्य भावनासँग मिल्दो यो विधि लिएर आएको छु मैले। अन्त जीवन उमङ्ग ध्यान विधि कसरी उमङ्गित हो यसलाई त भन्दाखेरि हाम्रो चाहिँ अब शरीरमा चाहिँ एकदम प्रचुर मात्रामा पुराका पुरा हामीलाई चाहिँ त्यो प्राणवायु चाहिँ भरियो सधैँ भइरह्यो भनेदेखि हामी त्यसै पनि उमङ्गित हुन्छौँ। त्यसो हुँदाखेरि अब यसमा हाम्रो चाहिँ यो जीवन उमङ्ग ध्यान विधिमा यसमा हामीले गर्नुपर्ने यस्तो चाहिँ शक्ति सञ्चालन गर्छौँ, चन्द्र नाडी शोधन गर्छौँ, पूर्ण नाडी के अरे सूर्य नाडी शोधन गर्छौँ, मध्य नाडी शोधन गर्छौँ र मध्य नाडी शोधन चाहिँ अब दाहिने हात र देब्रे हात दायाँ बायाँले गर्छौँ। त्यसपछि पूर्ण नाडी शोधन गरेर हामी ध्यानमा जान्छौँ। आज ध्यानमा जाँदाखेरि अब हामीलाई पत्तै हुँदैन, हामी चाहिँ सुरुदेखि नै आज ध्यान मुख्य रूपमा हामी यो नाडीको यो हेर्नुहोस् है, यो इडा पिङ्गला नाडी अथवा चाहिँ सूर्य नाडी र चन्द्र नाडी, यो यसको बारेमा मैले हजुरहरूसँग अगाडि पनि धेरै सेयर गरिसकेको छु। अब यसलाई खालि मैले एउटा स्मरण ध्यान कहाँ दिँदैछौँ त हामी भन्ने चाहिँ एउटा उसको लागि मात्रै मैले यो एउटा हजुरहरूलाई ध्यान आकर्षित गराउन खोजेको हो। त्यसो हुँदाखेरि आजको यो विधिबाट के के लाभ हुन्छ भन्ने कुरा हेर्नु त, म यसलाई सरसरी पढौँ। ल हजुरहरूले यसो अलिकति आफ्नो हातको औँलाको यसो यो टुप्पाहरू यसरी मिच्दै मिच्दै यसलाई थोरै बस्नु होला, किनभने यसलाई यसलाई राम्रोसँग बुझियो भनेदेखि ध्यान यहीँबाट अब हाम्रो चाहिँ सुरु हुन्छ के। र अब एक नम्बरमा हेर्नुहोस् त, यो अक्सिजनको स्तर वृद्धि गर्छ, माइग्रेनको समस्याबाट मुक्त राख्छ, स्मरण शक्तिमा वृद्धि एवं बुद्धिको विकास गर्छ, मनमा शान्ति र मुहारमा कान्ति ल्याउँछ, आत्मविश्वास, जोस र उमङ्ग भाग बढ्छ, नसर्ने रोगहरू समूल नष्ट गर्न मद्दत गर्छ। भन्नाले यो क्यान्सर, मधुमेह लगायतका अब के के रोगहरू हुन्छन्, यस्ता खालका यी नसर्ने रोगहरू जसले गर्दाखेरि यसले चाहिँ के हुन्छ भने हाम्रो अक्सिजन वायु चाहिँ कोष कोषमा पुग्ने हुँदाखेरि त्यहाँको मर्न आँटेको कोषलाई पनि उसले चाहिँ पुनर्जीवित गराउँछ र अनि चाहिँ त्यो क्यान्सर जस्तोबाट चाहिँ बच्नु। क्यान्सर भनेको चाहिँ त्यही अब हाम्रो चाहिँ बिचमा भएको त्यो अब कोषहरूमा चाहिँ भएको खराबीले त्यहीँ चाहिँ अब समस्या उत्पन्न हुन्छ र अनि त्यहीँ गाँठो पर्दै गाँठो पर्दै गाँठो पर्दै त्यहीँ ऐजहरू पलाउँछ के, रुख बिरुवामा ऐजहरू पलाए जस्तै हाम्रो चाहिँ शरीरमा ऐजहरू पलाउने काम हुन्छ। त्यो ऐजहरू पलाउन दिँदैन र क्यान्सरबाट समेत बच्न सकिन्छ। मुटु र रक्त सञ्चार प्रणाली सुदृढ गर्छ, फोक्सो र श्वास प्रश्वासमा सहजता पैदा गर्छ, स्नायु प्रणालीमा सन्तुलन ल्याउँछ। हाम्रो चाहिँ जुन नसाको चाहिँ जुन प्रणाली हुन्छ त्यो चाहिँ स्वाभाविक खुसी पैदा गर्छ, मनलाई वर्तमानमा जोड्न मद्दत गर्छ, प्रेम, भाव र विनम्रता जगाउँछ, गहन विश्रामको अनुभव दिन्छ, जीवन ऊर्जाको अनुभूति गर्न सहज हुन्छ, रोग प्रतिरोधी क्षमताको विकास गर्छ। रोग प्रतिरोधी क्षमताको यति विकास गर्छ कि यसले चाहिँ चिसो धुवाँ धुलोबाट जस्तो एलर्जिक हुन्छ नि हामीलाई, त्यो एलर्जिक हुनबाट पनि यो हाम्रो चाहिँ यो जीवन उमङ्ग ध्यान विधिले चाहिँ एकदम हामीलाई चाहिँ बचाउँछ। हामीले चाहिँ यसलाई कम्तीमा दिनै पछि अब यो हुन त यो अब हामी अब उठेदेखि के अब निदाउन्जेलसम्म पनि हामी यो क्रिया त गरिरहेकै हुन्छौँ, तर त्यो बेहोसीमा गरिरहेको हुन सक्छौँ। त्यसलाई सजगता, अघि हाम्रो गुरुदेवले भन्नुभयो जस्तै सजगतापूर्वक हामीले लामो र गहिरो श्वास लिने त्यो एउटा हामीमा चाहिँ त्यो अभ्यस्त भयो भनेदेखि यो विधिको मुख्य मर्म चाहिँ हाम्रो चाहिँ त्यही नै हो। त्यसो हुँदाखेरि यसो गरिसकेपछि नै हामीलाई सुख, शान्ति र समृद्धिको मार्ग प्रशस्त गर्छ। भनेपछि हेर्नुहोस् त, यो विधि यो क्रियाको हिसाबले हामी त्यति धेरै आज चाहिँ चल्दैनौँ होइन, हामी आसन, व्यायाम, प्राणायाम यस्तो धेरै हामी गरिरहेको हुँदैनौँ। थोरै हामी के गर्छौँ, शक्ति सञ्चालन गर्छौँ है। त्यसपछि नि हाम्रो चाहिँ क्रियाहरू चाहिँ सबै हामी चाहिँ बसेर गर्ने हाम्रो चाहिँ क्रियाहरू हुँदाखेरि म सबभन्दा पहिले हजुरहरूलाई यो जीवन उमङ्ग ध्यान विधिको बारेमा यति कुरो बताएँ। यसलाई पुराका पुरा हजुरहरूले एकदम यसप्रतिको चाहिँ एकदम पुरै चाहिँ आफूलाई चाहिँ समर्पण भाव राखेर यसमा चाहिँ सहभागी बनिदिनु हुनुहुन्छ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु, त्यो अपेक्षा राख्छु। र हरिओम।